नमस्कार साथीहरू, यस स्वास्थ्य जानकारी युट्युब च्यानलमा हजुर सबैलाई स्वागत छ। आज हामी हजुरहरूलाई हातले खाना खानुका 5 फाइदाहरू भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। कृपया यो सामग्री अन्त्यसम्म हेर्नु वा सुन्नुहोला। के तपाईले यस्ता व्यक्ति देख्नुभएको छ जो बिना चम्चा खाना खानै चाहँदैनन्? हातले खाना खाँदा हात फोहोर हुन्छ भन्ने सोचमा कतै हजुर पनि पर्नुहुन्छ कि? के हजुर पनि खाना चम्चाले मात्र खाने गर्नुभएको छ? त्यसो हो भने यस्तो बानी आजैदेखि छोड्नुहोस्। परापूर्वकालदेखि मानव जातिले हातले नै भोजन गर्दै आएको हो। अझ आयुर्वेदमा त झन भोजन गर्दा हातको नै प्रयोग गर्नुपर्ने उल्लेख छ। हातले खाना खानुका फाइदा सुन्नुभयो भने हजुर आफै यो बानी छोडिदिनुहुनेछ। यदि हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीको लागि आजै सब्सक्राइब गरिहाल्नुहोस् है। अब जानौँ हातले खाना खाँदा पाइन्छन् यस्ता फाइदाहरू। नम्बर 1, चम्चाको साटो हातले खाना खाँदा वा खुवाउँदा खाना चिसो वा तातो के छ भन्ने कुरा अनुमान लगाउन सहज हुन्छ। हातबाट खाना खाँदा वा खुवाउँदा दिमागलाई भोजन, हात र शरीरको तापक्रमको अनुमान लगाउन सहज हुन्छ। नम्बर 2, आयुर्वेदका अनुसार जब हामीले खाना खान हातको प्रयोग गर्छौँ तब हाम्रो हातमा एक मुद्रा बन्छ जसले पञ्चतत्त्वलाई सन्तुलन राख्ने काम गर्छ, जसका कारण विशेष प्रकारको ऊर्जा प्रदान हुन्छ। यही कुरा चम्चाको सहायताले भोजन गर्दा सम्भव नै हुँदैन। पञ्चतत्त्व भनेको पृथ्वी, वायु, आकाश, जल र अग्निलाई भनिन्छ। नम्बर 3, खानालाई सिधै हातले छोएर खाने गर्दा दिमाग सक्रिय हुन्छ। स्नायु प्रणालीले खानाको पाचनका लागि दिमागमा निर्देशन पठाउने काम गर्छ, जसका कारण पाचन प्रणाली सक्रिय हुन्छ र खाना राम्ररी पच्छ। नम्बर 4, हातले खाना खाने समयमा हात धोएर मात्र खाना खान बस्छौँ भने चम्चाले खाना खाँदा भान्सामा रहेको चम्चालाई पुछेर वा नपुछेर पनि खाना खान बस्छौँ। त्यसैले भान्सामा चम्चा सफा गरेर राखेको भए तापनि खुल्ला अवस्थामा रहेको चम्चामा ब्याक्टेरिया वा कुनै जीवाणु हुने सम्भावना रहन्छ। नम्बर 5, हातले खाना खानु भनेको स्पर्श चिकित्सा समान मानिन्छ। यसो गर्दा हात, मुख, पेट र दिमाग बीच एक सम्बन्ध स्थापित हुन्छ, जसका कारण खाना सहज रूपमा पच्छ। त्यस्तै प्राकृतिक विज्ञानका अनुसार हातले खाना खाँदा थालमा रहेको खानेकुरा सही तरिकाबाट मिसिन्छन्, तर चम्चाको सहायताले खाना खाने हो भने त्यो काम पेटले नै गर्नुपर्छ। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि हजुरहरूलाई यो सामग्री मन परेको भए सब्सक्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।